नमस्कार, पतञ्जलि अपडेटमा स्वागत छ। म मुना बोहरा। नेकपा एमालेका सचिव योगेश भट्टराईले माओवादी केन्द्रलाई समेत साथमा लिएर आवश्यकता अनुसार संविधान संशोधन गरिने बताउनु भएको छ। सोमबार संसद भवन बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै भट्टराईले संविधान संशोधन गर्न सहज नहुने भन्दै काङ्ग्रेस एमाले एकै ठाउँमा आएको स्पष्ट पार्नुभयो। उहाँले संविधान संशोधनका लागि माओवादी केन्द्रसहित अन्य दललाई साथमा लिएर राष्ट्रिय सरकार बनाउने दावी गर्नुभएको छ।
संविधान संशोधन गर्न सहज छैन। त्यो सहज छैन भनेर नै हामी कङ्ग्रेस र एमाले एक ठाउँ आएका हौँ। हामी दुईटा एक ठाउँ नआए त यो सहज छँदै छैन, यो सम्भावनै छैन। किनभने दुई तिहाई बहुमत एमाले कुनै कोलेसन बनायो भने त पुग्दैन, गाह्रो छ। कङ्ग्रेसले अलगै कोलेसन बनायो भने त पुग्दैन, त्यो पनि सम्भावना देखिया छैन भने माओवादीको त त्यो झन् सम्भावनै छैन। त्यसैले नै संविधानमा पुनरावलोकन गर्नुपर्ने र आवश्यकता भए संशोधन पनि गर्नुपर्ने हामीलाई जुन आवश्यकता महसुस भयो, त्यो आवश्यकताले नै नेपाली कङ्ग्रेस र हाम्रो बिचमा एउटा सहमति बनेको हो। त्यो सहमतिले सङ्घीय संसदमा दुई तिहाई कमान्ड गर्छ, दुईटा पार्टीको मात्रै पुग्दैन सङ्ख्या, ठिक छ, हामी अरू पार्टीको पनि त्यसमा साथ लिन्छौँ। हाम्रो भनाइ त के छ भने माओवादीले पनि संविधान संशोधनमा हामीलाई साथ दिन्छ।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले मुलुकलाई अस्थिरतातर्फ लैजाने कोसिस भइरहेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै बर्तौलाले वर्तमान सरकार अल्पमतमा परे पनि आफ्नो आयु लम्ब्याएर मुलुकलाई अस्थिरतातर्फ लैजाने कोसिस भइरहेको आरोप लगाउनुभयो। उहाँले काङ्ग्रेससँग भएको सहमति कार्यान्वयनमा एमाले दृढताका साथ अघि बढ्ने बताउनु भएको छ। सांसद बर्तौलाले संविधानको धारा 76 को उपधारा 2 अनुसारको सरकार बनाउन कुनै पनि संवैधानिक अडचन नरहेको समेत जिकिर गर्नुभएको छ। त्यस्तै उहाँले लामो समय नलिई तत्काल राजीनामा दिएर नयाँ सरकार गठनको बाटो खुल्ला गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अनुरोध समेत गर्नुभएको छ।
बलियो ढङ्गबाट, व्यवस्थित ढङ्गबाट विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको पथमा ती कार्यभारहरू पुरा गर्नका लागि बलियो ढङ्गबाट सरकारलाई अगाडि बढाउन नेकपा एमाले चाहन्थ्यो। हामी यो संविधान कार्यान्वयनको अभ्यासका क्रममा कतिपय यसका राम्रा पक्षहरूलाई अझ बलियो बनाउँदै लैजानुपर्छ। संविधान ढुङ्गाको अक्षर होइन, समयक्रममा राष्ट्रको आवश्यकता बमोजिम व्यवस्थित गर्न सकिन्छ। यसका दुर्बल पक्षहरूलाई सबल बनाउने क्रमबाट सिङ्गो राष्ट्रको आवश्यकता बमोजिम अगाडि बढ्न सकिन्छ। त्यो गर्न पर्छ। त्यो राष्ट्रिय आवश्यकताबाट, राष्ट्रिय सहमतिबाट, त्यो कुनै गणितका आधारबाट मात्रै होइन। सम्मान्य सभामुख महोदय, हामीले दुई पटक संविधानको संशोधन गरिसकेका छौँ, त्यो राष्ट्रिय सहमतिबाट गऱ्यौँ। अलिकति अगाडि 2074 साल 11/3 गते सामान्य प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले 78/1/27 गते विश्वासको मत हाउसमा लिनुभयो। उहाँ 2000 संविधानको धारा 76(2) बमोजिम बनेको सरकार थियो। उहाँले विश्वासको मत लिनुभयो 101 बमोजिम 78 साल 1/27 गते। त्यसपछि उहाँले विश्वासको मत पाउनु भएन। सामान्य राष्ट्रपतिज्यूले धारा 76(2) बमोजिमको सरकारको लागि उहाँले 3 दिनको मिति दिएर आह्वान गर्नुभयो। यो संविधानको, सम्मान्य सभामुख महोदय, यो संविधानको व्यवस्था, हाम्रा अभ्यासहरू, हाम्रा निर्णयहरू यसरी कार्यान्वयन गर्दै आएका छौँ र तथ्यलाई बङ्ग्याउने संवैधानिक व्यवस्थाभन्दा बाहिरका तर्कहरू जसरी गर्न खोजिएको छ, यसले फेरि पनि मुलुकलाई स्थिरतातर्फ लैजानका लागि नदिने एक प्रकारको षड्यन्त्र हुँदैछ।
नेकपा एमालेका सांसद ठाकुर गैरीले तत्काल नयाँ सरकार गठनका लागि सहज वातावरण बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अनुरोध गर्नुभएको छ। सोमबार प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै सांसद गैरेले अल्पमतमा पर्नुभएका प्रधानमन्त्रीलाई एक सेकेन्ड पनि सरकारमा बस्ने नैतिक आधार नरहेको जिकिर गर्नुभयो। मुलुक प्राकृतिक प्रकोपको विपदमा परेको भन्दै उहाँले मुलुकको समस्या समाधानका लागि नयाँ सरकार गठनका लागि सहज वातावरण बनाउन प्रधानमन्त्रीलाई अनुरोध गर्नुभएको हो।
देशमा उत्पन्न भएको समस्या समाधान गर्नको लागि लोकतान्त्रिक शासन प्रणालीमा सभामुख महोदय, सरकार अल्पमतमा परिसकेपछि, सरकारले बहुमत गुमाएपछि कुनै धारा उपधारा खोज्नुपर्ने कुनै कारण छैन र त्यो भनेको चाहिँ नैतिक रूपले सरकार लोकतान्त्रिक प्रणालीमा बहुमत गुमाएपछि एक मिनेट होइन सभामुख महोदय, सेकेन्ड पनि बस्ने कुरा नैतिक आधार रहँदैन। त्यसकारणले यो देशमा आइपरेको विपदको बेलामा, देशमा आइपरेको सङ्कटको बेलामा, जनताले खोजेको विकास र समृद्धिको अपेक्षालाई पुरा गर्ने दिशामा अगाडि बढ्ने समयमा, यो देश विपत्ति परेको बेलामा तत्काल नयाँ सरकार बनाएर यो समस्या समाधान गर्ने प्रक्रियामा अगाडि बढ्नको लागि सहजता प्रदान गर्नु राम्रो हुन्छ। त्यसकारणले म आजको यो आकस्मिक समयमा दुईटा आकस्मिक कुरा गर्न खोजेको सभामुख महोदय। एउटा त यो बाढी पहिरोलाई तत्काल समाधान गर्नको लागि, त्यसमा उद्धार राहतको प्रबन्ध गर्नको लागि, क्षतिपूर्ति गर्नको लागि, घाइतेहरूको उपचारको प्रबन्ध गर्नको लागि र अर्को अल्पमतमा पर्नुभएका प्रधानमन्त्रीज्यूले तत्काल राजीनामा गरेर 2/3 समर्थन प्राप्त भइसकेको स्थितिमा रहेको सरकार गठन गर्ने प्रक्रियालाई सहज तुल्याएर मार्ग प्रशस्त गर्नको लागि यो आकस्मिक समय मार्फत अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
त्यस्तै प्रतिनिधि सभाकै बैठकमा बोल्दै एमाले सांसद विद्या भट्टराईले प्राकृतिक प्रकोपबाट मुलुक अस्तव्यस्त बन्दा पनि सरकार कहाँ छ भन्ने प्रश्न उठेको धारणा राख्नुभयो। उहाँले नागरिकको समस्या समाधानका लागि तत्काल नयाँ सरकार गठन हुनुपर्ने बताउनु भएको छ।
आवश्यक संरक्षण, राहत र उचित क्षतिपूर्तिको व्यवस्था गर्न सरकार गम्भीर हुनुपर्छ। तर आज सरकार कहाँ छ, के छ भन्ने कुरामा हामी सबै प्रश्न र मौन भएर बस्ने स्थिति बनेको छ। सरकारलाई काम गर्न सक्ने बनाउनका लागि अब नयाँ सरकारलाई जिम्मेवारी दिनका लागि हामी तयार हुनुपर्छ भन्ने कुरा पनि म सदन मार्फत ध्यानाकर्षण गराउन चाहन्छु।
प्रतिनिधि सभा बैठकमा सांसदहरूले बाढी पहिरोमा बेपत्ता भएकाहरूको खोजी, घाइतेको निशुल्क उपचार, राहत र जोखिमयुक्त स्थानमा रहेका नागरिकलाई सुरक्षित स्थानमा सार्न सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। सांसदहरूले बाढी पहिरोबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण गर्दै सहज आवतजावतको वातावरण बनाउनु पर्नेमा जोड दिनुभएको छ। नेकपा माओवादी केन्द्रका सांसद पूर्ण बहादुर घरतीले नेपाली काङ्ग्रेस र एमाले बीचको सत्ता समीकरणले देशमा राजनीतिक स्थिरता हुनेमा शङ्का व्यक्त गर्नुभएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा घरतीले यसअघि स्थायित्वको नाममा संविधान विघटन भएको भन्दै अब बन्ने सरकारले देशमा राजनीतिक स्थिरता हुनेमा पनि शङ्का रहेको बताउनु भएको हो। उहाँले संविधान संशोधनका नाममा संविधानको मूल मर्मलाई असर गर्ने काम गर्न नहुनेमा जोड समेत दिनुभएको छ। साथै संविधान भन्दा पनि राजनीतिक दलका नेताहरूले प्रवृत्तिमा सुधार गर्नुपर्ने उहाँको भनाइ छ। सांसद घरतीले संसदीय प्रणालीमा सरकार र कुर्सी फेरबदल हुनु स्वाभाविक रहेको भन्दै दलहरूको क्रियाकलाप देशको हितमा छ वा छैन भन्ने महत्त्वपूर्ण रहेको बताउनु भएको छ।
संसदीय राजनीतिक प्रणालीमा सरकार बन्ने, सरकार ढल्ने यो स्वाभाविक प्रक्रिया हो। जोसँग बहुमत हुन्छ, जोसँग चाहिँ सहमति हुन्छ, राजनीतिक इस्युहरू मिल्छन्, एजेन्डाहरू मिल्छन्, त्यसमा चाहिँ सहकार्य हुन्छ। मिल्नेहरूको बिचमा चाहिँ गठबन्धन हुन्छ, नमिल्नेहरूको बिचमा चाहिँ कुर्सीहरू, आसनहरू चाहिँ फेरिने गर्छन्। यो स्वाभाविक प्रक्रिया हो। मात्र एउटा समाजशास्त्रको विद्यार्थीको हैसियतले म के भन्न चाहन्छु भने हामीले गरिने प्रक्रियाहरू संविधान सुधार भन्ने एउटा प्रश्न चाहिँ उठेको छ। संविधानमा सुधार होइन, राजनीतिक नेतृत्वको एटिच्युडमा चाहिँ सुधार गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले दिग्गज नेताहरू हुनुहुन्छ यहाँ, मलाई लाग्छ कतिपय साथीहरूले बनावटी कुरा गरे तापनि मनमा त्यस्तो चाहिँ छैन, लालसा छैन भनिराख्नु भएको छ। नेताहरूले भने जस्तो बोल्नै पर्यो, तर पनि प्रक्रियागत रूपमा जाँदाखेरि चाहिँ चित्त चाहिँ बुझिराखेको छैन। त्यसकारण हामीले राजनीतिक परिवर्तन जो गऱ्यौँ, हाम्रो संस्कारमा रहेको, हाम्रो चिन्तन प्रवृत्तिमा रहेको जुन प्रकारको चाहिँ सामन्ती संस्कार छ, त्यो संस्कारलाई हामीले संशोधन गरौँ। त्यसो भयो भने देशले समृद्धिको खाका कोर्न सक्छ भन्ने मलाई लाग्छ। यसो हुँदाखेरि अहिले राजनीतिक समीकरण परिवर्तन हुँदै जाँदा साथीहरूको दुईवटा कुराहरू छन्, दुई तिनवटा कुरा चाहिँ राजनीतिक स्थिरता, राष्ट्रिय सहमति र संविधानका धाराहरूमा चाहिँ आवश्यक संशोधन भनेर कुरा गरिएको छ।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सहकारी बचतकर्ताको रकम फिर्ता गर्न र बचतका आधारमा 3 चरणको वर्गीकरण गर्न सुझाव दिनुभएको छ। सिंहदरबारमा सोमबार बसेको सहकारीको संस्था बचत रकम सम्बन्धमा संसदीय छानबिन समिति बैठकमा अधिकारीले समस्याग्रस्त सहकारीका सम्बन्धमा विशेष टिम गठन गर्न सकिने पनि सुझाव दिनुभएको समिति संयोजक सूर्य थापाले जानकारी दिनुभएको छ। समितिमा गभर्नरका साथै ब्याङ्कर्स एसोसिएसन, कर्जा सूचना केन्द्र, पछिल्लो सहकारी सुझाव समितिसँग पनि छलफल गरेको उहाँले जानकारी दिनुभयो। छलफलका क्रममा एउटै कर्जा सूचना केन्द्र बनाउन सकिने समेत सुझाव पाएको थापाले जानकारी दिनुभयो।
सहकारी क्षेत्रमा देखा परेको सङ्कटको प्रभाव सहितका विषयहरूमा नेपाल राष्ट्र ब्याङ्कका तर्फबाट त्यहाँका विभिन्न क्षेत्रको नेतृत्व गर्नुभएका चाहिँ कार्यकारी निर्देशकहरू सहित गभर्नरज्यू उपस्थित हुनुभयो र उहाँले 5वटा बुँदामा समस्याग्रस्त सहकारी संस्थाको व्यवस्थापनको लागि सुझाव दिनुभएको छ। उहाँले 1 लाखसम्म बचत गरेका बचतकर्ता, 5 लाखसम्म बचत गरेका बचतकर्ता र 5 लाखभन्दा बढी बचत गरेका बचतकर्ताहरूको 3 चरणमा बचत फिर्ता गर्ने कार्ययोजना बनाई लागू गर्न सकिन्छ भन्ने चाहिँ महत्त्वपूर्ण सुझाव दिनुभएको छ। र समस्याग्रस्त सहकारीहरूका सन्दर्भमा उहाँले चाहिँ विशेष विशेष टिमको चाहिँ प्रस्ताव गर्नुभएको छ। त्यो टिमले चाहिँ पहिले समस्याग्रस्त ब्याङ्कहरूलाई ब्याङ्कहरूको समस्या समाधान गरे जस्तो डेडिकेटेड टिम व्यवस्थापन कमिटी बनाउनु पर्छ भन्ने सुझाव दिनुभएको छ।
अविरल वर्षाका कारण आएको बाढी पहिरो लगायत विपदमा परी हालसम्म 70 जनाको मृत्यु भएको छ। 86 जना घाइते भएका छन्। ती घटनामा परी 5 जना बेपत्ता भएका छन्। उक्त अवधिमा बाढी पहिरोका 966 घटना घटेको केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिनुभयो। त्यसबाट 86 घरमा क्षति पुगेको छ। 335 पशु चौपायाको मृत्यु भएको छ, जसबाट 9,56,74,250 मूल्य बराबरको क्षति पुगेको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। भारी वर्षाका कारण आज पनि देशभरको जनजीवन प्रभावित भएको छ। विपद व्यवस्थापनका लागि 4790 प्रहरी परिचालन गरिएको छ। लगातार वर्षाका कारण पहिरो खस्दा कालीगण्डकी करिडोरको बागलुङ खण्ड 3 दिनदेखि बन्द भएको छ। शनिबार बिहानदेखि 4 ठाउँमा खसेको पहिरोका कारण सडक खण्ड अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी विजय यादवले जानकारी दिनुभयो। करिडोर अन्तर्गत बागलुङ नगरपालिका 10 स्थित दब्याङमा ट्र्याक नै बगेकाले सडक खुल्न समय लाग्ने उहाँले जानकारी दिनुभएको छ। भुटानले तेस्रो सन्तान जन्माउने आमालाई 3 वर्षसम्म रकम दिने भएको छ। जनसङ्ख्या कम हुँदै गएपछि तेस्रो र त्यसपछिका सन्तान पाउने आमालाई बच्चा 3 वर्षको हुन्जेलसम्मका लागि हरेक महिना 10,000 न्युट्रम रकम दिने तयारी गरेको छ। चाइल्ड क्लास इन्सेन्टिभ प्रोग्राम नाम दिएको उक्त कार्यक्रमलाई यसै वर्ष ल्याइने बताइएको छ। न्यून प्रजनन दर र मानिसहरू विदेश गइरहेका कारण जनसङ्ख्या कम भएकाले त्यसको सुधारका लागि नयाँ कार्यक्रम ल्याउन लागि जनाइएको छ। सन् 1971मा प्रति महिला 6.6 जन्मदर रहेकोमा 2023मा यो दर 1.866 पुगेको जनाइएको छ। सन् 2022को गणना अनुसार भुटानको जनसङ्ख्या 7,82,455 रहेको छ। र भरतपुर महानगरपालिका र हिमालयन कालिन्चोक बीबीआरजेबी बीच भरतपुरको क्रिकेट रङ्गशाला निर्माणको काम 30 महिनाभित्र सक्ने सम्झौता भएको छ। रङ्गशालाको काम 2083 पुस 22 गतेभित्र सक्ने गरी गरिएको सम्झौता पत्रमा भरतपुर महानगरपालिका कार्यालयमा महानगरका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेल र निर्माण कम्पनीको तर्फबाट विकास गौतमले हस्ताक्षर गर्नुभएको छ। सुरुमा रङ्गशाला निर्माण थालेको धुर्मु सुन्तली फाउन्डेसनले 5000 बस्ने प्याराफिट तयार गरिसकेको छ। निर्माणको लागत भ्याट र पीएसी सहित 75,50,91,189 रुपैयाँ रहेको छ। महानगरपालिकाका उपनिर्देशक जगन्नाथ अर्यालका अनुसार महानगरपालिकाले निर्माण कम्पनीलाई पहिलो मोबिलाइजेसन पेस्कीका रूपमा सोमबार 6 करोड 80 लाख रकम दिने भएको छ। हवस् त, पतञ्जलि अपडेट अहिलेलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।